हेलो एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो आजको भिडियोमा। अनि साथीहरू, आज चाहिँ हामी बेलुकाको टाइममा यति धेरै बिजी थियौँ, किनकि सामानहरू पनि सबै पसलको लागि बेलुका नै आयो। अनि हामी कार्पेट पनि बेलुका नै बिछ्याउँदैछौँ कि, किनकि अब धेरै दिन बाँकी छैन। अनि सो हामीसँग धेरै टाइम पनि छैन, त्यही भएर अब छिटो छिटो काम भ्याउनु पर्ने भइरहेको थियो नि त। अनि दिदी चाहिँ आज बिहानै निस्किनु भएको 6:30-7 बजीतिर बाबुलाई हाम्रो घरमा छोडेर। अनि मैले चाहिँ बाबुलाई खाना खुवाएर स्कुल पठाएँ। अनि दिदी चाहिँ सामानको लागि अब सबै यो सामानहरू किन्न कति गाह्रो हुन्छ होइन, कति कुराहरू मिल्दैन, एक ठाउँदेखि अर्को ठाउँ जानु पर्यो। अनि सबै कुराहरू म्यानेज गर्न, एरेन्ज गर्न यति गाह्रो हुन्छ। फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स हो नि त यो चाहिँ। अनि सबै कारोबार गर्दाखेरि यति कुराहरू भोग्नुपर्छ, कति टेन्सन हुन्छ। दिदी चाहिँ आज बिहान निस्केको मान्छे खाना नखाएर यति धेरै दौडधुप गरिरहनु भएको थियो कि दिदीलाई चाहिँ म एकदमै मान्छु। आज चाहिँ दिदी एकदमै बेहोस हुने कन्डिसनमा हुनुहुन्थ्यो, यस्तो गर्मी फेरि त्यसमाथि। अनि दिदीले चाहिँ जानुभयो, सबै सामानहरू लिएर आउनुभयो। मलाई चाहिँ 4 बजीतिर फोन गर्नुभयो, सामानहरू चाहिँ दुईवटा अटोमा आउँदैछ, तँ छिटो गएर सटरहरू खोलिस्, त्यो सामानहरू चाहिँ उतारिस् भन्नुभयो। अनि आज चाहिँ सामान किन्न चाहिँ भिनाजुले पनि हेल्प गर्नुभएको थियो। उहाँ चाहिँ दिदीको बहिनी ज्वाइँ हुनुहुन्छ, नेपालगञ्ज घर छ। अनि उहाँ पनि जानुभएको थियो। अनि दिदी र भिनाजु चाहिँ सँगै आउनुभयो। त्यसपछि दिदीहरू फेरि कार्पेट लिन जानुभयो कि मैले चाहिँ सामान सबै बिहान दिउँसो बेलुका 4 बजीतिर उतारेर भित्र राखिदिइसकेको थिएँ कार्पेट नबिछाएर। त्यसपछि फेरि अब कार्पेट बिछाउने कुरा भयो, फेरि दिदी कार्पेट लिन जानुभयो रिमझिम। त्यसपछि फेरि हामी चाहिँ त्यो सबै राखेको सामान फेरि बाहिर निकाल्यौँ। आज चाहिँ सामान भित्र बाहिर निकाल्न नै ठिक्क भएको थियो कि फेरि सामानहरू यति ओइटी थियो नि, एक दुईजना दुई तिनजना चाहिन्थ्यो कि मान्छेहरू। अनि त्यसपछि हामीले सबै सामानहरू फेरि बाहिर राखेर कार्पेट बिछ्याएर त्यसपछि फेरि सामानहरू भित्र राख्यौँ। कार्पेट बिछ्याउँदाखेरि त घर नजिकको अङ्कल पनि हुनुहुन्थ्यो हेल्प गर्न, अनि आउनुभयो कि उहाँ चाहिँ आफै कति मजाले, अब यस्तो मान्छेहरू भएपछि कति खुसी लाग्छ नि होइन। अनि आइदिनु भयो अनि सबै कामहरू गरिदिनु भयो। त्यसपछि फेरि हामीले सामानहरू राख्दाखेरि चाहिँ मैले त्यहाँ बाबुहरू चोकमा हुनुहुन्थ्यो नजिकैको, अनि उहाँलाई चाहिँ बोलाएँ कि दिउँसो चाहिँ अरूले पनि हेल्प गर्नुभएको थियो, मैले अरूलाई पनि बोलाएको थिएँ। त्यसपछि हामी सबै मिलेर काम गऱ्यौँ। चाहिँ दिदीलाई अहिले नै धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि दिदीले एउटा जे सोचेर यो कदम उठाउनु भएको छ त्यो चाहिँ एकदमै राम्रो होस् होइन, दिदीले सोचेको भन्दा पनि बढी सक्सेस होस्, म चाहिँ एकदमै शुभकामना दिन चाहन्छु। अनि साथीहरू, बाबुहरू चाहिँ यता फेरि छुट्टै पारेको थियो, उनीहरू चाहिँ प्रायः यता के खेलिरहेको थिए, हामी चाहिँ अरू काम गरिरहेको थियौँ। अनि सबै मिलेर काम गरिसकेपछि चाहिँ साथीहरू रात परिसकेको थियो कि पुरै। आज फेरि यति बिजी भयो होइन, फर्स्ट टाइम यति धेरै कामको प्रेसर परेको थियो होला हामीहरूलाई चाहिँ। मलाई भन्दा पनि दिदीलाई चाहिँ आज यति धेरै प्रेसर भएको थियो, यति टेन्सन भएको थियो। अनि खाना नखाई नखाई आज दिनभरि यसरी काम गरिरहनु परेको थियो नि त। त्यसपछि अनि अब सबै कामहरू भइसकेपछि।